सबैजना मिल्नुपर्छ, हर्क दाई पनि हामी सबै मिल्नुपर्छ, नेपाली नेपाली हुनुपर्छ कि है। हामी रवि भक्त बालेन भक्त भन्दा नि देशभक्त हुनुपर्छ हामी है। अब हर्कजीको श्रम संस्कृति राम्रो छ कि, श्रमदान गर्ने हुनुपर्छ। अनि अब जुन कुलमान दाईको पनि जो अब दुई चारवटा हाम्रो कुराहरू सालहरू सदुपयोग गर्नुपर्छ, त्यो कुरा पनि ठिक छ। दुर्गा दाईको पीडितहरू सहकारी लघुवित्त पीडितहरू कुरा पनि ठिक छ। अब बालेनको भनेको चाहिँ अलिकति त्यस्तो त केही छैन, अलिअलि जे होस् ठिकै छ अरू पुरानोभन्दा। रविको चाहिँ भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्ने कुरा ठिक छ। अब हामीले चाहेको चाहिँ देशमा सुशासन हो, देशमा विकास हो, देशलाई निकास हो, शिक्षा स्वास्थ्य निःशुल्क हो है, संस्कृति सम्पदा सबै कुरा बचोस् भन्ने कुरा हो, नेपाल संसारकै धनी होस्, संसारकै खुसी होस् भन्ने चाहना हो। त्यसका लागि हामी अगाडि बढ्छौँ। सबै नेपाली मिल्नुपर्छ, देश बन्नुपर्छ र जुन मागहरू छन् यो मागहरू सम्बोधन नभइकन चुनाव चुनाव मात्र भन्नु हुँदैन र जनता एक हुनुपर्छ। जनताले यो भनौँ न युवाहरूलाई साथ दिनुपर्छ होइन, परिवर्तनलाई साथ दिनुपर्छ, नयाँलाई साथ दिनुपर्छ, त्यसमध्ये पनि एजेन्डालाई साथ दिनुपर्छ। जुन एजेन्डा हामीले उठाएका छौँ यो चाहिँ जनताको एजेन्डा हो, नागरिकको एजेन्डा हो, युवाको एजेन्डा हो, जेनजीको एजेन्डा हो, यसलाई स्थापित गर्नैपर्छ। एउटा भाग्यले पाएको हामीले अवसर हो। यदि यो चुनाव भयो भने चाहिँ हामीले मौका कहिल्यै पाउँदैनौँ कि, किन भन्दाखेरि अब फेरि प्रदेश खारेज गर्न दुई तिहाई चाहियो, दुई तिहाई कसैको आउँदै आउँदैन कि, यिनीहरू मिलेपछि।
अबको शेरबहादुर देउवाको पछिको सभापति भनेको सुनिल शर्मा हुनुपर्छ।
कस्तो प्रतिबद्धता हो, तपाईँ कस्तो प्रतिबद्धता जनाउन यहाँ आउनु भएको भन्नुहोस् त
मैले अघि नै जवाफ दिइसकेँ होइन, अब फेरि तपाईँले रिलिँदै हुनुहुन्छ।
प्लिज। हजुर।
अब यसलाई सर्टमा के बुझ्नुहोस् भने जेनजी मुभमेन्टका मागहरूलाई थाती राखेर राज्य सत्ता चलाउने कसैलाई अधिकारै छैन। यो राज्य सत्ता सञ्चालक जो छ आजको, उसले यो मागहरूलाई सम्बोधन गर्नुहोस्।
काङ्ग्रेसले यसरी तपाईँले टिकटै नदिने जस्तो कुरा गर्दै हुन्छ, यसमा त धेरै चिन्ताजनक कुरा आयो नि त।
काङ्ग्रेस सुन्नुहोस् न, काङ्ग्रेस चाहिँ लोकतन्त्रवादी पार्टी हो र काङ्ग्रेसको एउटा फन्डामेन्टल कुरा के छ भने आफ्नो क्षेत्रको, जहाँ म राजनीति गर्छु नि, आफ्नो क्षेत्रको काङ्ग्रेस नै अन्तिम निर्णायक हुन्छ। मेरो क्षेत्रबाट मेरो नामको सिफारिस काङ्ग्रेस जनले सर्वसम्मत गरिदिनु भएको छ, निर्विरोध। त्यस कारण अर्को क्यान्डिडेटै छैन त्यहाँ।
होइन, क्यान्डिडेट भन्नाले पनि अहिले हामीले कुरा गर्दाखेरि एकछिनमा दुईटा बोलिहाले।
तपाईँलाई त मैले धेरै सहयोग गरेको यसो गर्नु न, डाङ्गी 8 नम्बर क्षेत्र श्यामा राजवंशीबाट उहाँको परिवार
क्यान्डिडेट भन्नाले पनि अहिले काङ्ग्रेसमा हरेक कुनै पनि हामीले काङ्ग्रेसमा त्यो मान्छे देखेको छैनौँ जो सुनिल शर्मा छ।
नेताको
सुनिल शर्मा नै सभापति हुनुपर्छ।
मेरो एउटा कुरा है, सुन्नु
जसरी पनि उठ्नुपर्छ, किनकि हामीले सब तपाईँको चुनावमा मैले धेरै सपोर्ट गरेको छु।
आउला दिइहाल्छ।
श्यामर दाई हुनुहुन्छ होइन, त्यहाँको प्रदीप राजवंशी हुनुहुन्छ होइन, उहाँको परिवारबाट म हुर्केको हो होइन।
हो, हाम्रो नेतै हो श्यामर दाई, पुरानो काङ्ग्रेस हो श्यामर दाई।
र छ के अरे हाम्रो के भन्छ छत्र लिम्बू दाई हुनुहुन्छ, उहाँले मलाई एकदम माया गर्नुहुन्छ। तपाईँको चुनावको लागि म काम गरेर हिँडेको छु होइन। यसरी म अस्ति 3-4 दिन अगाडि म मोरङ पुगेर आउँदा, डाङ्गाट पुगेर आउँदाखेरि हाम्रो जलधर सरले के भन्नुभयो भने, जलधर सरहरूले उहाँ श्यामर सरले उहाँले चाहिँ अलिक गाह्रो गाह्रो भयो पार्टीबाट चुनाव नदिने जस्तो कुराहरू भयो, कुरा गर्नुभयो। यो चाहिँ तपाईँले स्वतन्त्रबाट टिकट लिएर तपाईँ उठ्नुपर्छ, डाङ्गीहाट क्षेत्रबाट तपाईँले जिताउने, हाम्रो त्यहाँ पुरा राजवंशी सब रेडी भइसकेको छ।
सुनिल सरलाई मेरो एउटा कुरा है, हजुर जोसँग पनि जुन पार्टी अहिले नयाँ पार्टी उदाउँदैछन् नि तिनीहरूसँग हजुरले वार्ता गर्नु जानुभएको छ होइन, त्यो वार्तामा चाहिँ के भनिदिनु भन्दाखेरि ए नयाँ पार्टी हो, नयाँ दल हो, तिमीहरू चाहिँ चुनावको पछि नलाग्यो कि संविधान संशोधन गरेर चुनाव गर्न लाग्यो, हो पहिलो माग त्यो चाहिँ भनिदिनु होला कि यो कुरो चाहिँ उठाइदिनु।
होइन, जेनजीहरूको माग एड्रेस पहिलो एजेन्डा हो, त्यो म भनिरहेको छु। आज पनि भएको छ कुरा, भएको छ। होइन, आज मेरो सुन्नु, हाम्रो ढुङ्गानाजी हुनुहुन्छ नि, के अरे भाइको नाम विराज भाइसँग पनि मैले यो तपाईँहरूका न्यूनतम 4-5वटा माग अहिले नै एड्रेस गरेर संविधानमा हालेर जाउँ भनेको छु।
अहिले रवि र सुन्नु न, रवि र बालेन विराज सुन्नु न, यो
पार्लियामेन्ट रिजिस्ट्रेट गर्ने, पहिले गोलमेच गर्ने, एग्रिमेन्ट गर्ने, फर्स्ट मिटिङमै त्यसलाई चाहिँ राख्ने भनेर सब भनिसकेको छु मैले।
अहिले सुन्नु न, यो रवि र बालेन सुन्नु न, यसो अहिले रवि र बालेन मिलेछ नि, यिनीहरू चुनावमा जान किन आतुर छन् के?
अनि चुनावमा जाने,
पहिला संविधान संशोधनको माग राख्नुपर्छ किन भन्नु त सर?
मास्क लगाएर बोल्नु होला, मास्क नलाएर बोल्नु।
सुन्नु त हजुरले यो
हामी नेपाली जनताको
अब तपाईँलाई धन्यवाद। एक दिन हुन्छ, 10-15 वर्ष लाग्छ।
एक दुई होइन, त्यसरी भनेर हुँदैन। एक दुई दिनले गर्दा गर्दा यहाँ 40 वर्ष खाइसक्यो भ्रष्टाचारीहरूले। अब एक दुई दिन होइन, तपाईँले आवाज उठाएर यो तपाईँले यो काङ्ग्रेस सरकारमा तपाईँले चाहिँ प्रतिनिधित्व गरेर म पनि सभापति हुनुपर्न पाउनुपर्छ भन्नुहोस्। हामी बाहिर बसेर साथ दिन्छौँ, हामी तपाईँलाई समर्थन गर्छौँ। किनकि सुनिल शर्माले बाकाइदा काम गरेर देखाउनु भएको छ। दुखी गरिबहरू जसले उपचार गर्न सक्दैन उहाँहरूलाई निःशुल्क उपचार गरेर कतिवटा संस्थामा चाहिँ 1 करोड 50 लाख 2 लाख आफूले आफूले कमाएको धन चाहिँ किन भन्दाखेरि उहाँको एउटा उद्देश्य चाहिँ के छ, मरेर जानु केही छैन
हामीले 1020 जना विद्यार्थी पनि स्कलरसिपमा पढायौँ, निजी क्षेत्रबाट 17 डाक्टर बनाइसक्यौँ।
पढाउनु भएको छ। उहाँको भनाइ भनेको मरेर जानु केही छैन, घमण्ड के को लागि भन्ने कुरा छ। र यो व्यक्ति भनेको।
फाइल होइन, फाइलै बनाउनु हुन्छ क्या, मैले लड्दै गरेको फाइल हुन्छ। धेरै तपाईँहरू चिन्ता नगर्नु, यो हामी
सुनाइ चाहिँ गरिदिनु पऱ्यो कि पुरा।
भाइसँग।
त्यो बहुमत भन्नु दुई तिहाई चाहियो, दुई तिहाई कसैको आउँदै आउँदैन, ढुक्क हुने यही प्रवृत्तिले यही तरिकाले जाँदाखेरि के, र यो कहिले पनि हुँदैन के। जस्तो 50 सालदेखि अहिलेसम्म जनतालाई धोका मात्र भयो के, 15 वर्षमा 14वटा सरकार फेरिएछ होइन, तर देशको मुहार कहिले पनि फेरिएन के सर, किसानको मुहार कहिले पनि फेरिएन।
तपाईँलाई पछिल्लो समय चाहिँ
अहिले जेनजी आन्दोलनपछि शहीदहरूलाई नभेट्नु, परिवारलाई नभेट्नु होइन, सरकार बनाएर सरकारले कामहरू नगर्नु, सरकारले बनाउने काममा मिलाउन नसक्नु होइन, एकदमै भनौँ न त त्यो खालको यसको प्रवृत्तिहरू देखियो। र जसरी चाहिँ किसानहरूलाई लखेट्ने कामहरू होइन, अनि सिस्टोल सफा गर्न नसक्ने कुराहरू, मैले कामको विरोध गरेको, व्यक्तिको विरोध गरेको होइन। अब ठिकै छ, राम्रो गऱ्यो भने भोलि राम्रो गरिस् भनौँला, नराम्रो गरेछ भने फेरि भोलि आयो भने फेरि नराम्रो गरिस् भनौँला होइन, ठिकै हो, राम्रो कुरा।
अहिले चाहिँ कस्तो भइदियो?
मलाई चाहिँ यो व्यक्तिसँग मतलब छैन कि। जस्तो मैले अब भनौँ न गृहमन्त्री भएर काम नगर्दा रविलाई नै ऊ भनेको थिएँ, पछि ऊ गाह्रो पर्दा उसलाई जेलमा पर्दाखेरि साथ दिन गएको थिएँ। म नेपाली जनतालाई कुनै पनि बेला देश र जनताका लागि बोल्ने मान्छे हो, म कोही व्यक्तिको वादी होइन, म राष्ट्रवादी मान्छे हो है। यो राष्ट्र नेपाल र नेपालको माटोलाई माया गर्ने मान्छे हो, वैदिक सनातन हिन्दू बुद्ध किराँतलाई माया गर्ने मान्छे हो, आफ्नै संस्कृति आफ्नै परम्परालाई माया गर्ने मान्छे हो, आफ्नै देशको जल जङ्गल जडीबुटीहरू सदुपयोग गरेर नेपालीहरूलाई धनी बनाउन सकिन्छ। नेपाल गरिब छैन, सोच शिक्षा र नीति गरिब हो, विदेशी हस्तक्षेपको विरुद्धमा बोल्ने मान्छे हो। म भनौँ न त समग्र देश बन्नुपर्छ, मैले बनाउनुपर्छ, मै नेता हुनुपर्छ, मै प्रधानमन्त्री हुनुपर्छ भन्ने केही पनि छैन। म बन्न परेन तर मेरो देश बन्नै पर्छ, मेरो घर बन्न परेन यो राष्ट्रको धरोहर बन्नै पर्छ, मैले जित्न परेन तर मेरो देशका जनताले जित्नै पर्छ भन्ने मान्यता हो। जसले बने पनि देश बन्न पर्यो, एकजुट भएर बन्ने हो, एकता नै शक्ति हो, कर्म नै भक्ति हो। देश आत्मनिर्भर हुनु पर्यो, शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो, पीडितहरू सबैले न्याय पाउनु पर्यो है। यो देशमा भनौँ न रोजगार पाउनु पर्यो, बाध्यता विदेश जाने कसैलाई हुनु भएन, जुन आत्महत्या दिनमा 20वटा हुन्छ त्योहरू कम हुनु पर्यो है। यो देश बस्नु पर्यो, यो देश बन्नु पर्यो होइन। यो संसारको धनी देश नेपाल बनाउन सकिन्छ, संसारको गुरु राष्ट्र नेपाललाई बनाउन सकिन्छ। ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमिको रूपमा नेपाललाई सजाउन सकिन्छ भन्ने छ होइन।
भोलि
म एजेन्डासँग मतलब हो, मेरा एजेन्डाहरू इस्टाब्लिस हुन्छन्, पहिला एजेन्डाहरू इस्टाब्लिस गरेर मुद्दा मागहरू पुरा गरेर चुनावमा जाने भन्छन् भने म जान तयार छु। तर यो अरू सब छोड्दै, जनता छोड्दै, देश छोड्दै, जेनजी छोड्दै, शहीद छोड्दै, घाइते छोड्दै आइज तर म राजनीति गरौँ भने नि म राजनीति गर्न आएको होइन, म देश बनाउन आएको हो, म त्यसमा जाँदिनँ सर होइन। त्यो त हाम्रो घोषणापत्रमा लेख्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो र पहिला चुनाव हुनुभन्दा अगाडि नै यो कुराहरू गर्न सकिन्छ कि सर।
भनेर भन्नुभयो
म ढुक्क छु कि त्यो कुरामा।
कसरी?
जसरी 62-63मा गरियो नि त, जसरी प्रतिनिधि सभा खारेज भयो त्यसरी प्रदेश सभा खारेज गरिदिने, संविधानमा दुईवटा कुरा अध्यादेश मार्फत संशोधन गरिदिने, प्रत्यक्ष कार्यकारी गर्ने, चुनावमा जाने, सकिन्छ के, हुन्छ के सर, सम्भव छ कि। म गर्न सक्छु प्रधानमन्त्री भयो भने सुशीला कार्कीले पनि गर्न सक्नुपर्छ, सुशीला कार्कीलाई हटाएर अर्को जो ल्याइन्छ त्यसले पनि गर्न सक्नुपर्छ। हामीलाई व्यक्ति फरक चाहिएको होइन, हामीलाई अनुहार फरक चाहिएको होइन, हामीलाई प्रवृत्ति फरक चाहिएको। नयाँ पनि पुरानै प्रवृत्ति र पुरानै तरिकाले गयो भने हामीलाई यो पनि काम छैन सर, यसको पनि हामीले विरोध गर्न बाध्य हुन्छ। तपाईँ हिजो हामी यहाँ प्रकाश बोहरा भाइ आएको थियो, जसको जुत्ता हो होइन, ऊ दुखेर हो र ऊ कति खुसी छ गएर हस्पिटलमा सोध्नु होला। अभिषेक श्रेष्ठ भाइ हिजो यहीँ आएको थियो, उसलाई सोध्नु होला। हाम्रो सुमन बोहरा भाइ यहीँ छन्, उसलाई सोध्नु होला। घाइतेहरू शहीद परिवारहरू होइन, एकचोटि उनीहरूको आमालाई सोध्नु होला है। अब तपाईँले चाहिँ जेनजी भनेर चाहिँ यो साल विदेशी एजेन्ट र दलालहरूलाई जेनजी नमानिदिनु होला। रियल जेनजीहरू यिनीहरू हुन्, एकचोटि मिराजलाई सोध्नु होला, एकचोटि परवेशलाई सोध्नु होला, एकचोटि अरू केटाहरूलाई सोध्नु होला है। को खुसी छ भने भन्दाखेरि चाहिँ अब भनौँ न यो सबै कुराहरू चाहिँ म धेरै बोल्न चाहदिनँ, एकदमै गाह्रो भएको छ है। एकदम हजुरहरूले सोधिदिनु भयो, आइदिनु भयो, एकदम धन्यवाद पनि दिन चाहन्छु। खास रियल जेनजीहरू खुसी छैनन्, जनतामा आशा पलाएको छ, नपलाएको होइन। मिल्नु चाहिँ राम्रो हो, सबैजना नयाँ शक्तिहरू मिल्नुपर्छ, तर यिनीहरू पदका लागि मिलेको कि स्वार्थका लागि मिलेको कि प्रधानमन्त्री बन्न मिलेको कि साँच्चीको जनताको लागि मिलेको हो भनेर हेर्न बाँकी छ। यति यिनीहरूले अहिले चाहिँ हाम्रो जनताको मनोभावना बोकेर बुझेर, जेनजीको मनोभावना बोकेर बुझेर पहिला चाहिँ यो माग पुरा गरेर चुनावतिर गयो भने चाहिँ हामी साथ दिन्छौँ होइन। हामी जो जयकार गर्दैन, हामीलाई फरक परेन है। किन भन्दाखेरि प्रत्यक्ष कार्यकारी हुनैपर्छ, प्रदेश सभा खारेज हुनैपर्छ, विदेशमा भएकाले मताधिकार पाउनैपर्छ, भ्रष्टाचारलाई कारबाही हुनैपर्छ, हत्यारालाई कारबाही हुनैपर्छ र 1133जना जुन जेनजी बन्दीहरू छन् उनीहरू रिहा हुनैपर्छ। तर यिनीहरूले चाहिँ यो सबैलाई गलत तयार गरेर आफ्नो पद र आफ्नो पावरको लागि मात्रको लडाइँ गरे र जनता बिर्सिएर जेनजीहरू घाइतेहरू सहित बिर्सिए भने चाहिँ यिनीहरूको विकल्प हामी नै बन्छौँ, फेरि आन्दोलन गर्छौँ र यिनीहरूलाई पनि साइड लगाएर अर्को हामी नै आउँछौँ फेरि। अब हामी आन्दोलन गर्छौँ है, अब हामी यो पनि आन्दोलनै हो है, अनि यो पनि आन्दोलनै हो।
यो त झनै ठुलो आन्दोलन हो नि, योभन्दा ठुलो आन्दोलन त के हो नि?
यो चाहिँ खास हामीले गरेको जनताले बुझ्नु पर्यो। किन बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यत्रो विध्वंस भएको, यत्रो विनाश भएको, 78जना मरेको, 84को चुनाव 82मा गर्न थिएन सर, जनताले बुझ्नुपर्छ। बाला फालेर आमालाई ल्याउन थिएन र रमेश लेखकलाई हटाएर बर्खास्त ल्याउन थिएन। यसमा सुशासन आउँछ भनेर गरिएको थिए मुख्य कुरा। अर्को कुरा प्रत्यक्ष कार्यकारी आउँछ भनेर गरिएको थियो। माओवादी जनयुद्धमा 17,000 मरे, सुशासन र प्रत्यक्ष कार्यकारी भनेरै मरे होइन। त्यसभन्दा पछाडि 62-63मा मरे होइन। अहिले हेर्नु 78जना मरे, यही भनेरै मरे। 86 सालमा पनि अन्तरिम संविधान लेखियो, 62-63मा यति विध्वंस भएको थिएन, त्यही पनि अन्तरिम संविधान लेखियो। अहिले हामीले संविधानमा तिनवटा कुरा फेर्न, एउटा विदेशमा भएकालाई मताधिकार दिन्छु भनेर लेख, प्रदेश खारेज भयो भनेर लेख, प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर लेख, भ्रष्टाचारीहरूको छानबिन गर, यति भन्दाखेरि यति गर्न नसकिने हो र? होइन नि त, होइन र। अब त्यही भएर चाहिँ यति नयाँ शक्तिहरूले पनि यही तरिकाले जान्छन्, यसरी जान्छन्, किसानको पीडा बुझ्दैनन्, मजदुरको पीडा बुझ्दैनन् होइन, जेनजीहरूको पीडा बुझ्दैनन्, शहीदको पीडा बुझ्दैनन्, घाइतेको पीडा बुझ्दैनन्। जस्ट फोटो खिचाएर मात्रै उनीहरूले ओहो म त जेनजीको ठुलो मान्छे, मैले यो गरेँ त्यो गरेँ भन्छन् भने चाहिँ यिनीहरूको पनि विकल्प हामीले खोज्छौँ है, छन् होइन।
तपाईँले भन्नुभयो नि जनता
हामीलाई चाहिँ देश बन्नुसँग मतलब हो, जोसुकै मन्त्री होस्, जोसुकै प्रधानमन्त्री होस्, हामीले पात्र फेर्न खोजेको होइन, हामीले प्रवृत्ति फेर्न खोजेको हो क्या है। हामीले अनुहार फेर्न खोजेको होइन, हामीलाई चाहिँ यो सरकारको जुन सिस्टम फेर्न खोजेको हो है। त्यही भएर चाहिँ यति यिनीहरू पनि पुरानै तरिकाले जान्छन् र पुरानै रवैया काङ्ग्रेस एमाले मिले जस्तो गरेर देशै लुट्नका लागि, बर्बादै गर्नका लागि होइन, सधैँभरि पदका लागि मात्र लड्छन् भने चाहिँ अब यिनीहरू पनि यो राष्ट्रवादी होइन भनेर हामीले बुझ्छौँ है त। यिनीहरू अब हाम्रो मनोभावना, जेनजीको मनोभावना र चुनावमै केन्द्रित भयो भने चाहिँ यिनीहरू चाहिँ जस्ट के का लागि आएको रहेछ, स्वार्थका लागि आएको रहेछ, पदका लागि आएको रहेछ, प्रधानमन्त्री हुन आएको रहेछ भन्ने हामीले बुझ्छौँ। यदि यिनीहरूले चाहिँ पहिला जेनजीका मागहरू पुरा गरौँ, किन भन्दा यो जेनजीका मात्र माग होइन, मेरो मात्र माग पनि होइन, यो सारा नेपालीको माग हो, सारै सबै जनताको माग हो होइन। सुशासन कायम गरौँ, प्रदेश खारेज गरौँ, प्रत्यक्ष निर्वाचित गरौँ भनेर यिनीहरू लाग्यो भनेपछि चाहिँ यिनीहरू देशका लागि जनताका लागि आएको हो भन्ने बुझ्छौँ। किसान शिक्षा स्वास्थ्य फ्री गर्नतिर लागे, किसानलाई भनौँ न सबै अधिकारहरू दिन, श्रमिकलाई अधिकार दिन, देशमा रोजगारी सिर्जना गर्नतिर लागे भन्ने चाहिँ हामी त्यो बुझ्छौँ। यदि यिनीहरू लागेनन्, यिनीहरू पनि पुरानै तरिकामा गएर जस्ट चुनाव चुनाव मात्र भनेर प्रधानमन्त्री प्रधानमन्त्रीका भनेर यत्रो दिन त झगडा गरेर यसै तरिकाले गयो भनेपछि यिनीहरूमा पनि केही फरक छैन भन्ने चाहिँ हामीले त्यसरी बुझ्छौँ र यिनीहरूको विकल्प बनेर हामी नै आउँछौँ फेरि होइन। यिनीहरूले चाहिँ यो जेनजीका माग पुरा गर्न खोजेर रहेछन्, मैले चाहिँ देखेको छैन अहिलेसम्म। यिनीहरूको मुखबाट मैले किसानको कुरा अहिलेसम्म सुने छैन, मजदुरको कुरा अहिलेसम्म सुने छैन, सहकारी लघुवित्त पीडितहरूको कुरा अहिलेसम्म सुने छैन, देशमा स्रोतहरू कसरी सदुपयोग गर्ने, साल जङ्गल जल जडीबुटीको कुरा अहिलेसम्म सुनेको छैन होइन। देशमा कसरी आत्मनिर्भर बनाउने भन्ने कुरा अहिलेसम्म सुनेको छैन, देशलाई कसरी आर्थिक क्रान्ति गर्ने भन्ने कुरा अहिलेसम्म सुनेको छैन। 6 लाखजना ब्ल्याकलिस्टेड जुन उद्योगी व्यापारीहरू छन् उनीहरूको लागि बोलेको अहिलेसम्म सुनेको छैन। सधैँभरि गाली गर्ने मात्र र अर्को भनेको मिडिया स्टन्ट गर्ने मात्र देखेको छु यिनीहरूको रवैया अहिलेसम्म। अब चाहिँ रवैया फेरियोस्, अब चाहिँ ताल फेरियोस् भन्न चाहन्छु। यही तरिकाले गयो भने चाहिँ यिनीहरूको विकल्प हामी बनेर आउँछौँ, ढुक्क हुनुहोस् फेरि।